कोन्निचिवा, विनिता देस। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको भिडियोमा हामीहरूले फुड सर्भिस स्किल टेस्ट अन्तर्गतको कस्टमर सर्भिससँग रिलेटेड केही मोडल क्वेसन्स र तिनीहरूको उत्तरहरू डिस्कस गरेका थियौँ र आजको यस भिडियोमा पनि हामीले कस्टमर सर्भिस अन्तर्गतकै केही मोडल क्वेसन्स र उत्तरहरू डिस्कस गर्नेछौँ। सो हामी जाउँ पहिलो मोन्दाई इचीतर्फ। इचिबानमा छ, お酒を提供しても良いお客様はどれですか? रक्सी अफर गर्न सकिने कस्टमर्सहरू को हुनुहुन्छ अथवा कसलाई रक्सी अथवा अल्कोहल अफर गर्दा पनि हुन्छ? एमा छ, 18歳以上で自転車も運転する予定がない人। 18 वर्ष उमेरभन्दा माथि र साइकल पनि नचलाउने व्यक्ति अथवा कस्टमर छ भने। बीमा छ, 20歳以上で運転する予定がないが自転車を運転するお客様। अब बीमा भनेको छ 20 वर्षभन्दा माथिको उमेर भएको कस्टमर र ड्राइभिङ नगर्ने, गाडी नचलाउने तर साइकल चलाउने कस्टमर भनेको छ। र सीमा 20歳以上で代行運転を利用して帰る予定のお客様, 20 वर्षभन्दा माथि उमेरको कस्टमर र सब्स्टिट्युट ड्राइभर अथवा अरू कुनै ड्राइभरलाई चलाउन भनेर फर्किने कस्टमर भनेको छ। हाम्रो एबिसीमा उपयुक्त अप्सन भनेको सी हुन्छ। कस्टमरको उमेर 20 वर्षभन्दा माथि हुनुपर्छ र कुनै पनि प्रकारको गाडी अथवा साइकल नचलाउने व्यक्ति हुनुपर्छ। सो तादासी कोताए सी। मोन्दाई नीतर्फ जाउँ। 脂質の正しい説明はどれですか? फ्याटको सही वर्णन कुन हुन्छ? एमा छ 肉、魚、卵、大豆製品などに多く含まれ、体を作る働きがある。अब माछा, मासु, त्यसै गरी अन्डा, सोयाहरूको प्रडक्ट्सहरूमा धेरै हुन्छ र बडी बिल्डिङको लागि प्रयोग हुन्छ भनेको छ। बी, わかめ、牛乳、乳製品に含まれ骨や歯などを作り体の調子を整える働きがある。यो बी र सीको バター、マーガリン、植物油、肉の油に多く含まれエネルギーになる。हाम्रो ए नम्बरको भनेको ताम्पाकु प्रोटिनसँग रिलेटेड सेचुमेई हो। बी नम्बरको हाम्रो मिनरल्सको सेचुमेई हो र सही उत्तर भनेको हाम्रो सिसिचुको सी नम्बर हुन्छ। तादासी कोताए सी देस। मोन्दाई सानतर्फ जाउँ। ハラルミートといえばどんなことわかりますか? हलाल मिट भन्यो भने तपाईले के बुझ्नुहुन्छ? अप्सन ए, イスラム教で食べることを許されている肉। अब यहाँ इस्लाम धर्मावलम्बीहरूलाई खान अनुमति भएको मासु भनेर बुझ्ने। बी, 食事として化学肥料を与えていない肉। खानेकुरा कुनै पनि रासायनिक मलहरू प्रयोग नगरेको खानेकुरा अथवा मासु भनेर बुझ्ने। अथवा सी, イスラム教で許されていない肉です। इस्लाम धर्मावलम्बीहरूलाई प्रतिबन्ध गरिएको मासु भनेर बुझ्ने। हाम्रो हलाल भन्दा बित्तिकै हामीले इस्लाम धर्मावलम्बीहरूलाई अनुमति दिएको मासु खान अनुमति दिएको, अनुमति प्राप्त भन्ने बुझिन्छ। सो हाम्रो सही अप्सन हुन्छ ए। अब जाउँ मोन्दाई योनतर्फ। 開店準備について間違っている説明はどれですか? अब पसल खोल्ने तयारीको बेलाको काम भनेर कामसँग नमिल्दो वर्णन कुन छ? ए, 必要なスタッフを揃い、それぞれの役割分担を確認する。अब आवश्यक पर्ने स्टाफहरूलाई उनीहरूको पालो डिसाइड गरेर पुष्टि गर्ने। बी テーブル、椅子などをきちんと並べておく, table चेयरहरू राम्ररी मिलाएर राख्ने। र सीमा छ 店内だけ清掃する, पसलभित्र मात्रै सरसफाई गर्ने भनेको छ। हाम्रो यहाँ नमिल्दो उत्तर छान्नु परेकोले हाम्रो यहाँ नमिल्दो भनेको सी हुन्छ। सीमा 店内 मात्रै भनेको छ, पसलको भित्र मात्रै सरसफाई नगरेर हामीले पसल बाहिर, गेट, इभन पार्किङ लटहरू पनि सफा गर्नुपर्ने हुन्छ। だから正しい答えは C です。問題5तर्फ जाउँ। 清掃作業について適切なものはどれですか? सरसफाईको जुन काम हुन्छ त्योसँग उचित उत्तर चाहिँ कुन हुन्छ? उचित वर्णन। ए 乾いた汚れには濡れたダスターは使用しない। जुन सुकेको फोहोर हुन्छ त्यसमा चाहिँ चिसो डस्टर चाहिँ प्रयोग नगर्ने भनेको छ। बीमा 清掃は床、テーブル、壁、天井の順に行う। सरसफाई चाहिँ पहिला भुइँमा, त्यसपछि टेबल, त्यसपछि भित्ता, त्यसपछि सिलिङमा सरसफाई गर्ने, यो क्रममा भनेको छ। र सीमा 毎月1回大掃除を行う店舗で毎日の清掃を行う必要はない。प्रत्येक महिना ठूलो सोझी सरसफाई गर्ने पसलमा प्रत्येक दिन सरसफाई गर्नु आवश्यक छैन भनेको छ। हाम्रो यहाँ सही उत्तर भनेको ए हुन्छ। बीमा हाम्रो पहिला तलबाट माथि, पहिला भुइँ, त्यसपछि टेबल, त्यसपछि भित्ता र सिलिङ भनेको छ। हामीले सरसफाई गर्दा जहिले पनि माथि गर्दै गर्दै तल आउनुपर्छ है, र सोझी हामीले प्रत्येक दिन पनि गर्नुपर्छ। だから正しい答え A です。問題6、クレジットカードの正しい説明はどれですか? Credit कार्डको सही वर्णन कुन हो? अप्सन ए QR codeの主なブランド, QR कोडको एउटा मेन ब्रान्ड हो। बी 使用すると自分の持っている銀行口座から利用した金額がすぐに引き落とされる। यदि हामीले प्रयोग गर्यौं भने आफ्नो ब्याङ्कबाट युज भएको एमाउन्ट चाहिँ घट्छ। सी キャッシュレス決済の種類です। Cashless जुन टाइप छ, प्रकार छ, त्यसको एउटा प्रकार हो भनेको छ क्यासलेस पेमेन्टको। हाम्रो यहाँ सही उत्तर भनेको सी हुन्छ। クレジットカード भनेको क्यासलेस पेमेन्टको एउटा प्रकार हो। र अब जाउँ 問題7तर्फ। 問題7、お客様に苦情を受けた場合、最初に行うべきことはどれか? कस्टमरबाट कम्प्लेन आयो, त्यो आएको अवस्थामा सुरुमा गर्नुपर्ने भनेको हामीले के हो? ए को अप्सन छ すぐに謝る, तुरुन्तै माफी मागिहाल्ने। बी 店長など責任者を呼ぶ, in charge अथवा म्यानेजर अथवा इन्चार्जलाई बोलाउने। सी お客様の苦情内容をよく聞く, कस्टमरको जुन कम्प्लेन छ त्यो राम्ररी सुन्ने पहिला। यहाँ हाम्रो सही अप्सन भनेको सी हुन्छ। कुनै पनि कम्प्लेन आउँदा सुरुमा के कम्प्लेन हो त्यो राम्ररी सुन्नुपर्छ है। 正しい答えは C です。問題8तर्फ जाउँ। 異物混入の防止措置として適切なものはどれか? अब बाहिरी पदार्थ जुन मिश्रित हुन्छ त्यसको रोकथामका उपायहरूबारे तल दिएका मध्ये कुन चाहिँ ठिक छ? ए ドアを開けっぱなしにしない, ढोका खुल्लै नराख्ने। बी 異物混入と従業員の身だしなみは無関係がある। बाहिरी पदार्थ मिक्स हुनुमा कर्मचारीको सौन्दर्य यो दुईवटाको रिलेसन चाहिँ छैन भनेको छ। तर बाहिरी कुरा मिश्रित हुनुमा कर्मचारीहरूको यदि केही पनि चिज क्लिप्सहरू, हेयर ब्यान्ड्सहरू लगाएको छ भने त्यो मिसिन सक्ने सम्भावना हुन्छ। यहाँ मुखाङ्के रिलेसन हुँदैन भनेको छ। सी 店内で虫を見つけた場合、お客様が気づいていないのであれば、騒ぎにならないように放置しておく。पसलभित्र किरा पसेको छ र कस्टमरले ध्यान उहाँ कस्टमरको ध्यान गएको छैन भने हामीले हल्ला नगरिकन त्यो जस्ताको त्यस्तै राखिराख्ने भनेछ। सो यहाँ हाम्रो सही भनेको ए हुन्छ, ढोकालाई खुल्लै नराख्ने। सीमा हामीले पढेका थियौँ, यदि केही किराहरू पसेको छ भने हामीले तुरुन्तै त्यसलाई छोपेर फाल्नुपर्छ भन्ने पढेका थियौँ। सो तादासी कोताए हुन्छ हाम्रो ए। अब जाउँ हामी मोन्दाई क्यूतर्फ। मोन्दाई क्यूमा छ 食事中のお客様の気分が悪くなりました。खाना खाने क्रममा कस्टमरको अवस्था खराब भयो। この時の対応として誤っているものはどれか? अब यति बेलामा हामीले दिइने सहयोगहरूमध्ये कुन चाहिँ गलत छ? तल ए बी सीबाट गलत अप्सन हामीले चुज गर्नुपर्नेछ। एमा छ तोइरे आन्नाइसिमास, टोयलेटतिर गाइड गर्ने। बी मिजु ओ तेइक्योसी शिजुकानी यासुमेरु बासो गा आरेबा आन्नाइसुरु, पानी अफर गर्ने र शान्त ठाउँमा आराम गर्ने, यदि त्यस्तो ठाउँ छ भने त्यहाँ गाइड गर्ने। र अप्सन सीमा छ मिजो तेइक्योसी ओक्याकुसामा गा योगोरेतेइरेबा किरेइना ताओरु ओ तेइक्योसुरु र पानी अफर गर्ने। र यदि कस्टमरको लुगा अथवा आफू फोहोर भएको छ भने हामीले टावल दिने। र एबिसी मध्ये ए र बी भनेको हामीले किबुङ्गा वारुई भएको अवस्थामा दिइने हेल्प हो, तर सी भनेको हाम्रो भमिट, यदि कस्टमरले भमिट गरेको छ भने त्यति बेलामा दिइने हेल्प भएकोले हाम्रो यहाँ तादासी कोताए सी हुन्छ। 問題10、閉店作業について正しい説明はどれですか? अब हेइतेन साग्यो, पसल बन्द गर्ने क्रममा हामीले गर्नुपर्ने कामहरूको बारेमा कुन चाहिँ विवरण सही छ? ए 閉店時間になり、すべてのお客様がお店を出てから清掃などの閉店作業を行う。अब जुन पसल बन्द गर्ने बेलाको काम हुन्छ त्यति बेलामा सबै कस्टमर्सहरू पसलबाट बाहिर गइसकेपछि मात्रै हामीले सरसफाइ जस्ता कामहरू सुरु गर्ने भनेको छ। बीमा 閉店時間になったら残っているお客様がいても店内の清掃などの閉店作業を始める。पसल बन्द गर्ने समय भइसकेको छ भने रहेको कस्टमरहरूकै अगाडि हामीले सरसफाइ जस्ता कामहरू सुरु गर्ने भनेको छ। र सी भानमा हाइकिबुचु स्योरी वा चुगिनो हि नि ओकोनातेमो खामानाइ। अब जुन हामीले फोहोरहरू व्यवस्थापन हुन्छ त्यो चाहिँ हामीले अर्को दिन गर्दा हुन्छ भनेको छ। हाम्रो यहाँ सही उत्तर तादासी कोताए हुन्छ ए, किनभने बीमा चाहिँ कस्टमरहरू त्यहाँभित्र छ, पसल बन्द गर्ने बेला भए तापनि हामीले सरसफाइ जस्ता काम गर्दा हुन्छ भनेको छ, तर त्यो गर्नु हुँदैन। र सीमा चाहिँ फोहोरहरू व्यवस्थापन हामीले पसल बन्द गरिसकेपछि सरसफाइ गर्ने क्रममा नै गर्नुपर्छ, नेक्स्ट डे होइन। यसरी हामीले के 10वटा प्रश्न जुन कस्टमर सर्भिससँग रिलेटेड थियो त्यसको उत्तरहरू पनि डिस्कस गरेका छौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। नेक्स्ट भिडियोमा फुड प्रिपेरेसनसँग सम्बन्धित प्रश्न र उत्तरहरू लिएर आउनेछु। ज्या माता ने।